ल गाइस, बिहानीको यस्तो नजारा छ है। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। तपाईँहरूको नयाँ यात्रा रेडी भइसक्यो, गाडी धोएर अब निक्लिन्छ है। 7:15मा टक यहाँबाट मुभ हो है। तपाईँहरू कस्तो हुनुहुन्छ त? आजको यो मेरो डेली ब्लगमा पनि हजुरहरू जोडिरहनुहोस् भनेर अनुरोध गर्दछु है। यस्तो छ, धोइसकिसकेको छ। दिन हेर्नुहोस् त क्या मजाको भएको छ है। त अब म एक कप चिया खाइकन फेरि निक्लिन्छु है। ल साथीहरू, 7 बजेर 14 मिनट भयो है। त अब हामी दुईजना रेडी छौँ, जो कि जनता सेवाको लागि है। माथि फोन गरेर बोलाइसकिसक्यो। आज अगाडिको सिट, पछाडिको सिट, पछाडि पनि एकजना पेसेन्जरहरूले कल गरिसक्यो। बिहान 4:30देखि चाहिँ कल आएको होला साथीहरू। त्यहाँदेखि म सुत्नु सकिनँ, उठेर नुहाइधुवाइ गरेँ, लुगासुगा धोएँ, लुगाहरू तल सुकाइरहेको छु होइन। र अब म निक्लिन्छु। एकताल निन्द्राले छोडेपछि नि मलाई सुत्नै मन पर्दैन के। बातै बातमा होइन, तपाईँहरूलाई यो आजको ब्लग, आजको त के मेरो यो युट्युब च्यानल हेरेर कति मोटिभेसन हुनुहुँदैछ है, त प्लिज कमेन्ट गर्नुहोस् होला है। त यस्तो छ दिन आजको। यो चाहिँ अगाडि सिसा फगी लागेर यस्तो भएको है साथीहरू है। ओके, अब म मुभ गर्छु है। ल साथीहरू, अब हामी घुम्दै घुम्दै यहाँनिर आइपुग्यौँ है। हाम्रो दादा पनि आएको छ आज चाहिँ मसित। हेलो दा।
Hello, good morning everybody. हजुर।
साथीहरू, अब हामी यहाँबाट पनि टक्कै अब अहिले नानाहरूले गुरुआमाहरू आउनुभएको छ आज लेबुङबाट। त उहाँहरूले अब ब्रेकफास्ट सेकफास्ट खाएपछि हामी फेरि ओह्रालो बढ्छौँ। त आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् होला भन्दै रिक्वेस्ट गर्छु है। अघि पनि भने, अहिले पनि भनिरहेको छु। त मौसम एकदम सुहाना, एकदम राम्रो है। यस्तो छ। हुन्छ सर, आउँदैछ त्यहाँनिर भित्र मिसहरू। त हामी लागि परेको छौँ। मैले त फुटेको कपमा पो भेटेको छु त यार, ब्याड लक यार। ओके गाइस, अब हामी तल गएर भेटौँ है। ल साथीहरू, अब यहाँनिर यस्तो छ है, टक्कै मालहरूको लोडहरू हुँदैछ। के हुँदैछ दा? जाने हो? यस्तो छ है, मेरो गाडी यहाँ लागिरहेको छ। त अब साथीहरू, म सेम टाइम आफ्नो टाइममा म यहाँनिर आइपुगिसकेको छु है, सिलगढी आफ्नो स्थानमा। र म चाहिँ अब हिजो केटाहरूले घरमा टिभी फुटाइदिएछ। त मैले यहाँ रुमको टिभी निकालेर फेरि माथि बिजनबारी पठाइदिनु छ। टिभी पनि आइसकिसक्यो भान्जीले ल्याएर है। त अब नानीहरू हो, त्यस्तै हुन्छ होइन। त म अब जाँदैछु पर कैजेलेको हाम्रो गाउँको गाडीमा चाहिँ टिभी लोड गरेर पठाइदिनु छ है। आजको मौसम एकदम राम्रो नै छ यहाँनिर, त्यति गरम छैन है। टिभी त छल्लाम छुरुम पठाइदिएछ, पारिदिएछ हो। यहाँ हेर्नुहोस् न, यस्तो
यहाँनिर गएपछि यहाँ देख्यो है, यहाँनिर ठोकेछ, गयो सबै।
बनाइदिएछ टिभीको हालत त। जाँदैछु म महानन्द ब्रिजपट्टि है, तल बिजनबारी स्ट्यान्डमा होइन। अहिले मध्य 12 बजीको यस्तो दृश्य है। यहाँ उभिनु चाहिँ कस्तो मजा आउँछ, शीतल हावा आउँछ। त मैले साथीहरू, यहाँ घरबाट टिभीहरू निकालेर फेरि उता बिजनबारी पठाइदिएँ है, अनुप भाइको गाडीमा। आया, यस्तो भयो। यो परको चाहिँ ट्रेनको ब्रिज हो। अब म फेरि आफ्नो स्ट्यान्डमा जाँदैछु। अब गएर यताउता हेर्नुपर्छ, त्यसको बादमा फेरि हामी निक्लिनुपर्छ। के मोटो मोटो टायर लग्यो? ल, बेलुकाको 3 बजिसक्यो होइन साथीहरू। त जस्ट अब मेरो टर्न लाग्यो है यहाँनिर। यस्तो छ आजको दिन सिलगढीको। अब टक्कै मिसहरू आएपछि म फेरि निक्लिन्छु। मिसहरू मार्केटिङ गर्दैछ अरे।
अन्त जो बिहान आएको थियो उहाँहरू नै जानुहुन्छ मेरो गाडीमा होइन। यहाँ हेर्नु न चराहरू कसरी यस्तो छ अहिले चाहिँ है। गाडीहरू लोड हुँदैछ। ल मेरो फलोवर्सको चाहिँ पापा अरे ऊ, तिम्रो बाबा यी खै हेलो नानी भनेको खै। भर्खर आयो है तपाईँ। यहाँ यस्तो छ ऊ गोपाल सर, ओ गोपाल सर ऊ यस्तो छ है। ऊ सिल उठाउँदै जाँदैछ। ल है साथीहरू, अब गाडी बिस्तारै बिस्तारै भरिँदैछ। अब गोपाल सर पनि निक्लिहाल्यो होइन, गोपाल सर दुईजना सँगै निक्लिने ल, जो होला होला है। ल साथीहरू, अब यस्तो छ बेलुकाको टाइम है, 4 बज्न आँटिसकिसक्यो। अब यहाँनिर यात्रीहरूले भात खाँदैछ, भात खाएपछि चाहिँ फेरि हिँडिहाल्ने हो। ल है साथीहरू, म चाहिँ यी मोबाइलको लाइट बालेर आफ्नो रुमपट्टि जाँदैछु। पुरै अन्धकार भइगयो है, यस्तो छ। टाइम पनि अहिले 7:45 भयो है। म मोबाइल बालेर जाँदैछु आफ्नो रुम भएकोमा, यस्तो बालेर हो जाँदैछु म। साथीहरू ठिकठाकले आइपुगेँ है। यात्रीहरूलाई घरतिर छोड्दा ओर्दा, सामानहरू बाँड्दा ओर्दा ठिकै भयो। यो ओह्रालो जानु छ आम्मामा। त अब आफ्टर रिटायरमेन्ट चलिरहेको छ, दुःख गर्नुपर्छ साथीहरू है, दुःख गर्नुपर्छ। जबसम्म दम तागत छ गर्नुपर्छ। भोलि पर्सि बुढेसकालमा रेस्ट गर्नुपर्ने छ है। अहिले चाहिँ अब दुःख गर्ने हो साथीहरू। त मेरो यो ब्लगहरू हेरेर तपाईँहरूलाई कस्तो लाग्छ है, प्लिज कमेन्ट गर्नुहोस् होला है। के मोटिभेट पाउँदैछ तपाईँहरूलाई, के मोटिभेसन हुँदैछ होइन, त्योहरू बताउनुहोस् होला है। यस्तो गरेर पनि तपाईँले जीविका गर्नु सक्नुहुने रहेछ है। मेरो आर्मी दाजुभाइहरूलाई मेरो रुम चाहिँ यहाँ माथि छ है। अब म यताबाट यस्तो घुमेर जान्छु। यहाँनिर टक्क यस्तो खाना पनि ल्याइदिइरहेको होला सुजन भाइले। अब खानासाना खाने हो। भाभी, सुतेको छैन? खाना खायो? ए, ओके, गुड नाइट। हजुर हजुर, भर्खर आएको भाभी। अब मेरो रुममा आइपुगेँ। यस्तो गर्दाखेरि चाहिँ यस्तो छ हाम्रो रुम है। यहाँ हेर्नुहोस् नि, हाम्रो रुम यस्तो छ। जस्तो उठेको त्यस्तै गइदिएको है साथीहरू म चाहिँ। ओके साथीहरू, म रुममा पनि आइपुगिसकेँ है। एकदम टाइट भयो जिउ, थाकेँ पनि है। यसलाई यहाँ हालिदिउँ। मेरो खाना कहाँ ल्याइदियो? खाना त रुममा ल्याइदिइसक्यो। अच्छा, ब्ल्याङ्केटभित्र हाल्दैछ भन्दै थियो, यहाँनिर छ भन्दै थियो है खाना। यहाँ हेर्नु ल, यहाँभित्र होला खाना, तातो हुन्छ भनेर खाना हो। त साथीहरू, अब चल्दैछ आफ्टर रिटायरमेन्ट यस्तै छ है। त यस्तो गरेर पनि हजुरहरूले मजाले जीविका चलाउनु सक्ने रहेछ है। त मैले जति हुनु सक्नेछ, जति हुँदैछ त्यति नै तपाईँहरूलाई मैले कभर गरेर देखाइदिइरहेको छु ब्लगको थ्रु है। तपाईँहरूले बुझ्नुहोस् होला है। क्यालेन्डर हाम्रो यस्तो छ यहाँनिर है। नोभेम्बर आज कति तारिक हो? नोभेम्बर आज 14 तारिक है। बाल दिवस रहेछ नि त आज चाहिँ। त आज चाहिँ मेरो पेसेन्जरहरू चाहिँ क्विज कम्पिटिसन जानुभएको थियो तल उसमा है, सिलगढीमा मिसहरू जानुभएको थियो। त मिसहरूलाई पनि ल्याएर आएँ। अन्त फाल्टु पेसेन्जरहरू पनि थियो। त सबै बवाल चलिरहेको छ है। अन्त भन्दाखेरि मेरो च्यानललाई अझै ग्रो अप गरिदिनुहोस् होइन। तपाईँहरूले भिडियोहरू मजाले हेरिदिनुहोस् है। अन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला है। अन्त अब हाम्रो ज्यादा छैन भन्दाखेरि पनि 714-15 त पुगिसक्यो सब्सक्राइबरहरू है। अन्त भ्युवर्सहरू पनि निकै बढिरहेको छ, नयाँ बढिरहेको छ होइन।
अझै मेरो च्यानललाई माया गरिदिनुहोस् होला, अन्त अझै सपोर्ट गरिदिनुहोस् होला है। त मैले चाहिँ यसमा चाहिँ फाल्टो कनेक्टिभिटीहरू मैले देखाउँदिनँ होइन, जो मैले जो गरिरहेको छु त्यो मात्रै देखाइदिइरहेको छु तपाईँहरूलाई है। के कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोस् होला होइन, कस्तो लाग्छ भनेर। त जो छ मैले त्यही देखाइदिइरहेको छु, जो गर्नुपर्ने छ त्यही गरेर मैले हजुरहरूलाई देखाइदिइरहेको छु होइन। जस्तो भेषमा छ, जस्तै रुटिन, दिनचर्याहरू चलिरहेको छ, त्यो सबै तपाईँहरूलाई मैले भिडियोको मार्फत देखाइदिइरहेको छु होइन, तपाईँहरूले बुझ्नुहोस् होला होइन। अन्त मेन चाहिँ हाम्रो जो परदेशमा बसेर आफ्नो गाउँघरमै नै म कमाएर खान्छु, आफ्नो नानी बुढीहरूको छेउमा बसेर नै, मैले आफ्नो परिवारको छेउमा बसेर नै म आफ्नो जीविका चलाउँछु भन्नेहरू पनि धेरै छन् होइन। हामी धेरै मेरो आर्मी दाजुभाइहरू छ, हुन्छ। आफूले चिताएको हुनु पऱ्यो होइन, प्री प्लानिङ गर्नुहोस् आउनुभन्दा पहिला, मैले बार बार भनिरहेको छु है। अन्त मलाई कलहरू पनि धेरै आइरहेको छ मेरो आर्मी दाजुभाइहरूले होइन, अरू अरू अदर युनिटहरूले पनि गरिरहेको छ, जो कि आएर उहाँले पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, जन्मेको जन्म जो भूमि छ त्यहीँनिर कुछ गरेर खान्छु भनेर अब उनीहरू नोकरी गरेर होइन, धेरै साल बितायो, अब बाँचेको जिन्दगीहरू चाहिँ बिताउँ भनेर उनीहरूले सोच्यो। हुनु त हो, अब साह्रो पर्छ हामीलाई यहाँनिर आएर। यहाँनिर आएर चाहिँ अब तपाईँहरूलाई हामी एडजस्ट हुनु लागि चाहिँ अब साह्रो पर्छ होइन। मलाई पनि अब त्यस्तै भइरहेको थियो। त अब तपाईँहरूलाई चाहिँ मैले गाइड गरिरहेको छु होइन, जो तपाईँहरूकोमा आइडियाहरू, ट्याक्टिक्सहरू छ, त्यो नै युज गरेर पनि हामीले कुछ गरी खानु सक्छौँ यहाँनिर। अरू पनि हाम्रो धेरै फौजीहरू, दाजुहरू, गुरुजीहरू, साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि कुछ गरिरहेको छ, मैले हेरिरहेको छु होइन। धेरै छन् यस्तो हाम्रो, उहाँहरूलाई पनि सोध्नुहोस्, उहाँहरूलाई पनि सपोर्ट गर्नुहोस् है। त यो सोद्धाखेरि नै त पैसा त लाग्दैन नि त, सोध्नुहोस् पहिला के छ, कस्तो छ होइन। त जो हामीले गरेर आइरहेको छौँ त्यो नै हामीले अब ब्लगको थ्रु हामीले तपाईँहरूलाई देखाइदिइरहेको छौँ। त प्लिज अब कन्ट्याक्ट गरेर तपाईँहरू बात पनि मार्नु सक्नुहुनेछ है। यति भन्दै अब थाक्यो है, हातखुट्टाहरू धोएर, अन्त खानासाना खाएर फेरि म रेस्ट गर्छु। फेरि डेली रुटिन भोलिदेखि बिहानै उठेर फेरि सोही सिलगढी लाग्ने हो है। त okay, bye bye, take care, जय हिन्द। फेरि भेटौँला अर्को नेक्स्ट ब्लगमा है। आफ्नो ख्याल चाहिँ राख्नु नभुलिनुहोस् होला। कसले फोन गर्यो फेरि। Okay, bye bye.